नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। देशभर चिसो बढेसँगै नागरिकको जनजीवन प्रभावित भएको छ। हिमाली तथा उच्च पहाडी भूभागमा हल्का हिमपात तथा तराईमा बाक्लो हुस्सु र कुहिरो लागिरहेको छ, जसले गर्दा नागरिकको जनजीवन प्रभावित भएको छ। हवाई यातायातका तालिकाहरू पनि परिवर्तन भएका छन्। यो समयमा न्यानो भई बस्न र ज्येष्ठ नागरिक अनि बालबालिकाहरूको विशेष सतर्कता अपनाउन आवश्यक छ। आजको समाचारमा बर्दिया राष्ट्रिय निकुञ्ज भएर बग्ने कर्णाली नदीको पूर्वी भङ्गालो गेरुवा नदीमा पानीको अभावसँगै देश विदेश र खेलकुदका विविध खबरहरू रहेका छन्। तर सुरुमा प्रमुख समाचार। देशभर चिसो बढ्ने क्रम जारी। हिमाली तथा उच्च पहाडी भूभागमा हल्का हिमपात तथा तराईमा बाक्लो हुस्सु कुहिरोले जनजीवन प्रभावित। बर्दिया राष्ट्रिय निकुञ्ज भएर बग्ने कर्णाली नदीको पूर्वी भङ्गालो गेरुवा नदीमा पानीको अभाव, वन्यजन्तुसँगै कृषकहरूलाई सिँचाइ गर्न समेत समस्या। दाङमा शैक्षिक गुणस्तर सुधार गर्न अतिरिक्त कक्षा सञ्चालन, विद्यार्थीमा सिकाइ हस्तान्तरण गर्दै वार्षिक नतिजा सुधार गर्ने उद्देश्य। इजरायलले गाजामा नरसंहार रोक्नुपर्ने संयुक्त राष्ट्रसङ्घीय अदालतको फैसला। फैसलामा इजरायलले उक्साहटलाई रोक्न र दण्डित गर्नुपर्ने उल्लेख। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा बागमती प्रदेश र विभागीय टोली एपीएफ क्लब विजयी, लुम्बिनी 6 विकेट र गण्डकी प्रदेश 88 रनले पराजित। समाचार अब विस्तारमा। तराईमा लामो समयदेखि लागिरहेको बाक्लो हुस्सु र कुहिरोका कारण जनजीवन प्रभावित भएको छ। पूर्वी तराईमा बिहान लागेको बाक्लो हुस्सु तथा कुहिरो दिउँसोपछि केही खुलेको भए पनि पश्चिम तराईमा भने कायमै रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभएको छ। पश्चिम तराईमा अहिले पनि बाक्लो हुस्सु र कुहिरो लागिरहेको छ। तीव्र गतिको हावा नचलेको र पानी नपरेकाले निरन्तर हुस्सु कुहिरो लागेको मौसमविद झाले बताउनु भएको छ। आज देशभर चिसो बढ्यो। हिमाली भेगको तापक्रम शून्यबाट पनि तल झरेको छ भने तराई मधेसमा पनि तापक्रम 1-2 डिग्री सेल्सियससम्म मापन भएको छ। जुम्लाको -5.2, डडेलधुराको 2.1, दिपायलको 1.9, वीरेन्द्रनगरको 2.6 डिग्री सेल्सियस मापन भयो। आज पनि देशका धेरै ठाउँहरूमा बदली भएको छ, तर पानी भने अझै पर्ने सम्भावना नरहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रह्यो तथा देशका अन्य भूभागहरूमा भने मौसम सफा नै रहेको मौसमविद गङ्गा नगरकोटीले जानकारी दिनुभयो। हिमाली तथा उच्च पहाडी भूभागमा हल्का हिमपात पनि भएको छ भने तराईमा लागेको हुस्सु र कुहिरो अहिले पनि कायम छ। हुस्सु र कुहिरोले तराई मधेसको जनजीवन नराम्ररी प्रभावित भएको छ। चिसो अत्याधिक बढेसँगै नागरिकहरूको दैनिक जीवनमा प्रभाव परिरहेको छ। चिसोबाट बच्न स्थानीय सरकारले के के गरिरहेका छन् र के गर्नुपर्ला भनेर आज हामीले पाल्पाका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
मेरो विचारमा चाहिँ लाग्छ स्थानीय सरकारले चाहिँ न्यानो कपडाहरूको वितरण गरिदियोस् ठाउँ ठाउँमा। त्यसै गरी आगोको चाहिँ व्यवस्थापन राम्रोसँग राम्रो ठाउँमा चाहिँ व्यवस्थापन गरिदियोस् आगो ताप्ने।
अब स्थानीय सरकारले अहिलेको अलिकति प्रभावित भनेको चाहिँ अब अलिकति बालबालिकाहरूलाई अनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति पूर्व तयारी स्वास्थ्यको लागि चाहिँ अब उनीहरू अलिकति जाडोले गर्दा अलिकति प्रभावित भएको हिसाबले चाहिँ पूर्व तयारी चाहिँ स्थानीय सरकारले चाहिँ गरिदिनु पर्यो।
चिसो दिन प्रतिदिन बढ्दै जाँदाखेरि अहिले हाम्रो स्थानीय सरकारहरूले चाहिँ पूर्व तयारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। कतिपय बेला अवस्थामा हाम्रो देशमा चाहिँ के भइरहेको हुन्छ भन्दा ज्येष्ठ नागरिक र बालबालिकाहरू जुन चिसो कारणले मृत्यु भइसकेपछि मात्रै न्यानो कपडाहरू वितरण गर्ने परम्परा हाम्रो चल्दै आएको छ। यसको लागि चाहिँ मैले सल्लाह सुझाव के दिन्छु भन्दा हामी आम नागरिकको हिसाबले चाहिँ यो चिसोबाट बचाउनको लागि अहिलेबाट नै पूर्व तयारी गरेर अहिलेबाट नै यो वितरण प्रणालीलाई चाहिँ सहज बनायो भने चाहिँ हुन सक्ने सम्भावित दुर्घटनाबाट जनताहरू सुरक्षित हुन्छन् जस्तो मलाई लाग्छ।
खाद्यान्न हुँदैन, कतिपय जनताहरूको घरमा त उनीहरूलाई लगाउने पोसाकहरू हुँदैन, जाडोले कठ्याङ्ग्रिएर भित्रबाट बाहिर ननिस्केर कतिपयको ज्यान गुमाइरहनु भएको छ। विकट ठाउँहरूमा उहाँहरूले स्थानीय सरकार अथवा केन्द्र प्रदेशको सरकारले उहाँहरूलाई लत्ता कपडाको व्यवस्था साथै ब्ल्याङ्केटहरूको व्यवस्था र खाद्यान्नको व्यवस्था गरिदिए राम्रो हुन्थ्यो।
बिमारी भए उपचार गर्ने, अब अन्नहरू दिने, यस्तै यस्तै गर्ने।
बर्दिया राष्ट्रिय निकुञ्ज भएर बग्ने कर्णाली नदीको पूर्वी भङ्गालो गेरुवा नदीमा पानीको अभाव भएको छ। निकुञ्जमा रहेका वन्यजन्तुका लागि पानीको मुख्य स्रोत रहेको गेरुवा नदीमा पानीको अभाव भएपछि वन्यजन्तुहरू मात्र सङ्कटमा परेका छैनन्, स्थानीय कृषकहरू समेत खेतमा सिँचाइ गर्न नपाएर प्रभावित बनेका छन्।
यो कर्णाली नदी यही नदी बर्दिया निकुञ्जको लालमाटी क्षेत्रबाट विभाजन भई कर्णाली र गिरुवा नदी बनेको छ। गिरुवा नदी बर्दिया निकुञ्ज भएर बग्दछ भने कर्णाली नदी बर्दिया र कैलालीको सिमाना भएर बग्दछ। कर्णाली नदीतर्फ उत्खनन धेरै भएका कारण विगत 10 वर्ष यतादेखि नदीमा पानीको बहाव परिवर्तन भयो। गिरुवा नदी सुक्न थाल्यो भने कर्णाली नदीमा पानीको बहाव बढ्न थाल्यो। गिरुवाको तटीय क्षेत्र बर्दिया निकुञ्जको वन्यजन्तुका लागि मुख्य वासस्थान भएको क्षेत्र हो। गिरुवा तटीय क्षेत्रमा पानीको अभाव भएपछि निकुञ्जका बाघ, हात्ती, गैडा लगायतका वन्यजन्तु सङ्कटमा परेका हुन्।
तत्कालीन समस्यालाई समाधान गर्नको लागि चाहिँ क्यानल बनाएर पानी लगिरहेको अवस्था छ भने दीर्घकालीन समस्याको समाधानको लागि चाहिँ विभिन्न मातहतबाट र केन्द्रीय लेभलबाट पनि विभिन्न भिजिटहरू, विभिन्न छलफलहरू लगायत अध्ययनहरू चाहिँ विभिन्न निकायबाट चाहिँ भइरहेको छ र हामीले पनि सहयोगको लागि बारम्बार हाम्रो चाहिँ विभाग मन्त्रालयमा चाहिँ पत्रचार गरिरहेका चाहिँ छौँ।
गेरुवा नदीमा पानीको बहाव कम हुँदै जाँदा बर्दिया निकुञ्जका वन्यजन्तु मात्र सङ्कटमा परेका छैनन्, सिँचाइ गर्न नपाएर स्थानीय कृषकहरू समेत प्रभावित बनेका छन्।
भने गहुँमा पनि हाल्न पाएनौँ, के अरे आलुमा पनि हाल्न पाएनौँ र हाम्रो यो के भन्छ अर्को तोरीमा पनि हामी तोरीमा सबैमा पानी हाल्थ्यौँ, तर यो सालबाट चाहिँ एक्कासी पानी उता हाम्रो कर्णालीतिर उता कैलालीतिर गएको कारणले चाहिँ हामी यो 13 पट्टाको किसानहरू धेरै मार खाउँछ।
यही गेरुवाको विभिन्न भङ्गालोबाट निकुञ्ज हुँदै ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 र मधुबन नगरपालिका वडा नम्बर 1 को करिब 17,000 बिघा क्षेत्रफलमा सिँचाइ हुँदै आएको थियो। उक्त क्षेत्रमा सिँचाइका संरचनाहरू समेत बनाइएको छ, तर नदीमै पानी न्यून भएपछि सिँचाइका उक्त संरचनामा पानी नै छैन। यति बेला गहुँमा सिँचाइ गर्ने बेला हो, तर यहाँका कृषकहरूले सिँचाइ नै गर्न पाएका छैनन्।
पानीको लागि अहिले गाउँमा अहिले पानी नै पाइएन, पानी सुकेर पानी हाल्न सकिएन अहिले गाउँको लागि।
गेरुवा नदीको मुहान लालमाटीको माथिल्लो क्षेत्रमा वर्षेनी ढुङ्गा, गिट्टी र बालुवा थुप्रिँदै गएपछि पानीको सङ्कट गहिरिँदै गएको हो। उक्त क्षेत्रमा करिब 6 लाख घनमिटर ढुङ्गा थुप्रिएको र निकुञ्ज क्षेत्र भएको हुँदा उत्खनन गर्न नसकेका कारण उक्त समस्या भएको हो। गेरुवामा पानी कम हुँदा वन्यजन्तु सङ्कटमा परेका छन् भने कृषकहरूलाई सिँचाइ गर्न नपाएर प्रभावित बन्नु परेको छ। उता कर्णालीमा पानीको बहाव धेरै भएर बाढी, डुबान र कटानको समस्या झेल्नु परेको छ। यी दुवै समस्या समाधान गर्नका लागि गेरुवा नदीमा पानीको बहाव बढाउन सम्बन्धित सरोकारवाला निकायको छिटोभन्दा छिटो ध्यान केन्द्रित हुन जरुरी छ। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।
स्थानीयलाई शुद्ध पानी पिउने पहुँचमा पुर्याउन पश्चिम नवलपरासीको रामग्राममा खानेपानी आयोजना निर्माण सुरु भएको छ। रामग्राम 10 लङ्कहवामा 1 करोड 43 लाखको लागतमा खानेपानीको ओभरहेड ट्याङ्की निर्माण कार्य सुरु भएको हो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म निर्माण सक्ने गरी एमएस मनोकामना ड्रिलिङ कम्पनीले निर्माण कार्यको जिम्मा लिएको नगरपालिकाले जनाएको छ। उक्त खानेपानी आयोजना निर्माण सम्पन्न भए पश्चात 1000 घरधुरीमा शुद्ध पिउने पानीको पहुँच पुग्ने नगर प्रमुख धनपत यादवले बताउनुभयो। खानेपानीको पहुँच नपुगेका ठाउँमा खानेपानी आयोजना निर्माण र ट्याङ्की निर्माण भइसकेको स्थानमा पाइप विस्तारको कामलाई तीव्रता दिएको नगरपालिकाले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
मुगु जिल्लाको सोरु गाउँपालिकाका एक दर्जन बस्तीहरूमा फैलिएको भाइरल ज्वरोले 4 जनाको मृत्यु भएपछि सबैतिर रोग फैलिने डरले सर्वसाधारणहरू त्रसित भएका छन्। सोरु गाउँपालिका 6 पुरुमुरु गाउँका 72 वर्षीय हरिबहादुर साई, 75 वर्षीय कृति छन्त्याल र 24 वर्षीय कुसुम ढोलीको 3 दिन पहिले मृत्यु भएको थियो भने सोही पालिकाको वडा नम्बर 9 कालै गाउँकी 82 वर्षीय उतिकला योगीको पनि पछिल्लो पटक मृत्यु भएको छ। भाइरल ज्वरोको संक्रमण फैलिएको खबर पाएपछि जिल्ला अस्पताल मुगुबाट आवश्यक औषधिसहित चिकित्सकको टोली गाउँसम्म पुगेको थियो। सोरु गाउँपालिका र स्थानीय स्वास्थ्य चौकीमा सिटामोल लगायतका औषधि समेत नपाएर बिरामीको मृत्यु भएको मृतकका आफन्तहरूले आरोप लगाएका छन्। जिल्ला अस्पताल मुगुबाट डाक्टर कमल ढुङ्गानाको नेतृत्वमा गएको टोलीले बिरामीहरूको चेक जाँच र औषधिसहित आवश्यक परामर्श दिएपछि भाइरल ज्वरो बिस्तारै नियन्त्रण उन्मुख रहेको जनाइएको छ। कैलालीमा गर्भपतन गराउने किशोरीको संख्या बढेको छ। 2.5 वर्षमा करिब 14,000को संख्यामा सुरक्षित गर्भपतन गराएको तथ्याङ्कले देखाएको छ। कैलालीमा आर्थिक वर्ष 2078-79मा 5,567ले सुरक्षित गर्भपतन गराएका छन् भने आर्थिक वर्ष 2079-80मा 5,477 जनाले गर्भपतन गराएका छन्। चालु आर्थिक वर्षको मङ्सिरसम्म थप 2,851ले सुरक्षित गर्भपतन गराएको स्वास्थ्य कार्यालय कैलालीका पब्लिक हेल्थ नर्स आशा थापाले बताउनु भएको छ। कैलालीमा आर्थिक वर्ष 2078-79मा 5,202 जना 20 वर्ष माथिकाले सुरक्षित गर्भपतन गराएका छन् भने 20 वर्ष मुनिका किशोरीको संख्या 365 रहेको छ। आर्थिक वर्ष 2079-80मा सुरक्षित गर्भपतन गराउने 20 वर्ष माथिकाको संख्या 5,206 छ भने 20 वर्ष मुनिका किशोरीको संख्या 277 रहेको छ। चालु आर्थिक वर्षको 5 महिनामा 20 वर्ष माथिका 2,579ले सुरक्षित गर्भपतन गराउँदा 20 वर्ष मुनिका 272 किशोरीले सुरक्षित गर्भपतन गराएका बताइएको छ। मेडिकल र सर्जिकल दुवै तरिकाबाट 12 हप्ता मुनिको गर्भपतन गराउन पाउने कानुनी व्यवस्था रहेको छ। दाङमा शैक्षिक गुणस्तर सुधार गर्न अतिरिक्त कक्षा सञ्चालन गरिएको छ। विद्यार्थीमा सिकाइ हस्तान्तरण गर्दै वार्षिक नतिजा सुधार गर्ने उद्देश्यले अतिरिक्त कक्षा सञ्चालन गरिएको हो। गढवा गाउँपालिकाले नमुनाका रूपमा दैनिक 10 घण्टा विद्यालय सञ्चालन गरेर पठन पाठन गराउँदै आएको छ।
बाल कल्याण आधारभूत विद्यालय गढवामा बिहान 8 बजेदेखि कक्षा सुरु हुन्छ। विद्यार्थीले किताबका कुरा मात्रै पढ्दैनन्, घरेलु कामका सम्बन्धी ज्ञान, फुलबारी निर्माण गर्ने, सुरक्षा गर्ने, मलजल गर्ने पनि सिक्छन्। गीत सङ्गीतको पनि कक्षा हुन्छ। बार अनुसार फरक फरक सिकाइ हुन्छ। दिउँसो नियमित पठन पाठन चल्छ। विद्यालयमा अतिरिक्त कक्षा सञ्चालन गरेर विद्यार्थीको सिकाइ वृद्धि गर्ने उद्देश्य राखिएको हो।
पहिलो प्राथमिकता भनेको हाम्रो विद्यालय भौतिक सुधारका पक्ष त छँदैछ, त्यसमा गुणस्तर सुधारलाई अलिकति बढी फोकस गरेर अगाडि बढिरहेको छ र अहिलेको जुन अभ्यास यो विद्यालयले गरिरहेको छ साँच्चीकै यो स्थानीय सरकारको एउटा फुर्किलो थियो।
गत वर्ष गढवा गाउँपालिकाका धेरै विद्यालयको वार्षिक नतिजा शून्य आएको थियो। एकजना पनि विद्यार्थी उत्तीर्ण नभएपछि यस वर्षदेखि नतिजा सुधार गर्ने र विद्यार्थीमा सिकाइ हस्तान्तरणको प्रमुख लक्ष्य राखिएको छ। विद्यालयसँग अभिभावकलाई जोड्ने गरी कार्यक्रम तयार पारिएको छ, जसले गर्दा अभिभावकहरूले आफ्ना बालबालिकाको पढाइको निगरानी सधैँ राख्न सक्ने भएका छन्। यस्तै विद्यालयमा नियमित पढाइ हुने विशेष शिक्षकको व्यवस्थापनमा समेत ध्यान दिइएको छ।
विद्यालयमा मात्रै पठाएर अब हामी चाहिँ जिम्मेवारीबाट पन्छिने चाहिँ हुँदैन। त्यसकारणले यो कार्यक्रमको उद्देश्य भनेको हाम्रा सबै अभिभावकज्यूहरूले घरमा चाहिँ आफ्ना बाल बच्चाहरूलाई रेखदेख गर्ने, उसको होमवर्क चेक गर्ने, उसको चाहिँ आनी बानीको पनि चेक गर्ने, स्कुल गएको छ कि अन्त कतै गएको छ कि, यो सबै कुरामा हामी अभिभावकहरू जिम्मेवारी हुन जरुरी छ।
यो देशका असल नागरिक बनाउनको लागि स्थानीय सरकार पनि एकदम संवेदनशील, गढवा गाउँपालिकाले शिक्षाप्रति एकदम संवेदनशील भएर यो कार्यक्रम यसरी अगाडि बढाइराखेको छ।
विद्यार्थीको आनीबानी र व्यवहार सुधार गर्न समुदायको पनि महत्त्वपूर्ण जिम्मेवारी रहने गर्छ। विद्यार्थीलाई सही मार्गमा हिँडाउन सबैले आफआफ्नो तहबाट भूमिका निर्वाह गर्ने हो भने चाहेको उद्देश्य पूरा गर्न सकिने विषय विज्ञ कमल सिलवालले बताउनुभयो।
शिक्षकहरूलाई आज त म ढिलो आउनुभयो नि भनेर भन्छु भनौँ, अगाडि नै आएर बसिसक्नु भएको हुन्छ। त्यो शिक्षकको जोस छ, त्यो विद्यालय व्यवस्थापन समितिले जोस राखेको छ, पालिकाले केही गर्ने सोच राखेको छ। आमा बुवाहरू, यो सोच र यो जोसलाई मर्न नदिनु होला। एउटै अपेक्षा छ, त्यो अपेक्षामा हामी सहयात्रा गरौँ।
शैक्षिक गुणस्तर सुधार गर्न स्थानीय तहबाटै प्रयत्न सुरु हुन आवश्यक छ। दाङ जिल्लाका सबै स्थानीय तहले यस प्रकारको अभ्यास गर्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डोटीमा स्वरोजगारतर्फ युवाहरूको आकर्षण बढिरहेको छ। आफ्नै आम्दानीको कुनै स्रोत नहुँदा बाह्य मुलुक धाउँदै आएका त्यहाँका युवाहरू पछिल्लो समय कृषि, पशुपालन, व्यापार व्यवसायलाई मुख्य आम्दानीको स्रोतका रूपमा प्राथमिकता दिइरहेका छन्।
आफ्नो जीवनकालमा धेरै वर्ष भारतमा रोजगारी गरेका डोटीका हर्क नेपाली भारतमा गरेको रोजगारीले केही प्रगति गर्न नसकेपछि स्वदेशमै फिर्ता भए। जिल्लामा क्रियाशील सङ्घ संस्थाहरूले बाख्रा सहयोग गरेपछि अहिले बाख्रा पालन व्यवसायबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। आफूले धेरै वर्ष भारतमा रोजगारी गरेको र बेरोजगार भएर बस्नु भन्दा बाख्रा पालन गर्दै आएको र यसले घर खर्च चलाउन सहज हुँदै गएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो।
म चाहिँ धेरै वर्ष इन्डिया बसेँ, तर इन्डिया बसिसकेपछि अहिले लगभग मलाई लगभग 10-11 साल भयो अहिले नेपालमा बस्न लागे। नेपालमा बस्न लागे 10-11 साल भयो, यहाँ बेरोजगार छु, त्यत्तिकै भएन। अहिले संस्था अन्य संस्थाबाट भनौँ बाख्रा पाएको हुनाले यही बाख्रा पालताल गरेर भनौँ आफ्नो घर खर्च चलाइराखेको छु। मलाई धेरै नै खुसी लागेको छ।
व्यावसायिक रूपमा पशुपालन गर्दा आर्थिक स्थितिमा सहयोग पुग्नका साथै छोराछोरी पढाउन लेखाउन सहयोग पुग्ने गरेको युवाहरू बताउँछन्। डोटीमा पछिल्लो समय ब्रोइलर कुखुरा पालन, तरकारी खेती, फलफुल खेती गर्ने युवाहरूको सङ्ख्या बढ्दै गएको छ। थोरै जमिनमा तरकारी फलफुल खेती सँगै व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका स्थानीय देवबहादुर चन्द भारतमा नगएर गाउँमै बसेर व्यवसाय गर्दै आउनु भएको छ। स्थानीय सरकारले आफूलाई गत साल केही बिउ उपलब्ध गराएको भए पनि अन्य सहयोग नपाउँदा उहाँ निराश देखिनुहुन्छ। वर्षभरि आम्दानी राम्रै भए पनि उन्नत जातको बिउ, उन्नत जातका बाख्रा नभएको र टाढाबाट ल्याउन पर्दा समस्या भएको छ। तर स्थानीय सरकारले सहयोग गर्ने हो भने थप व्यवसाय गर्न आफूहरू उत्साहित हुने उहाँले बताउनुभयो।
साल अलिकता बिउ बिजन वडाबाट मिलेको हो। हामीलाई टरस बनाउने पोली हाउसको लागि चाहिने राम्रो टरसवाला पोली हाउस दिदियो भए हामी टमाटर राम्रो फलाउँथ्यौँ, अन्य तरकारीहरू पनि राम्रो बन्थ्यो र हामीले यो नपाएर हामीलाई समस्या छ। अदुवाको लागि पनि गत साल चाहिँ भाउ मिलेन, अहिले अलि चाहिँ गयो। उन्नत जातका बाख्रा बोकाहरू पाइएका छैन र त्यो नभएर हामीलाई समस्या छ। त्यही पनि हामीले उन्नत जातको बोका या बाख्रा पाइदिएको खण्डमा हामी राम्रो बाख्रा पालन पनि गर्थ्यौँ भन्ने।
कृषि ज्ञान केन्द्र डोटी र पालिकाले पशुपन्छी कृषि लगायतका कार्यक्रममा अनुदान दिँदै आएको र यसले युवाहरूलाई व्यवसाय गर्न थप सहजता हुने बडीकेदार गाउँपालिकाका कृषि प्राविधिक सुरेन्द्र शाहीले बताउनुभयो। जिल्लामा समग्र अवस्था हेर्दा पशुपन्छी पालन, तरकारी खेती, व्यापार व्यवसाय लगायतका सबै क्षेत्रमा युवाहरूको सहभागिता बढिरहेको पाइन्छ। तर वास्तविक किसानले सरकारले दिने अनुदान सहज रूपमा पाउने वातावरण बन्ने हो भने दिनानुदिन विदेशी नै युवाहरूलाई केही हदसम्म रोक्न सकिने थियो कि। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
पाल्पाको लुम्बिनी मेडिकल कलेजले पुनः स्वास्थ्य बीमा अन्तर्गतका सेवा दिन थालेपछि जिल्लावासीहरूमा खुसी छाएको छ। स्वास्थ्य बीमा बोर्ड र लुम्बिनी मेडिकल कलेज तथा शिक्षण अस्पताल बीच सेवा प्रवाहका लागि सम्झौता भई प्रशासनिक कार्य सम्पन्न भएपछि सोमबारबाट सेवा सुरु भएपछि जिल्लावासीहरू खुसी भएका छन्। सेवा सुरु गर्ने सम्झौतामा बोर्डका पाल्पा संयोजक अर्जुन पौडेल र कलेजका तर्फबाट कार्यकारी अध्यक्ष गोपाल बहादुर पोखरेलले हस्ताक्षर गर्नुभएको छ। गत पौष 29 गते बसेको बोर्डको बैठकले लुम्बिनी मेडिकल कलेज सहितका अस्पतालहरूलाई पुनः अस्पताल सेवा प्रदायक संस्थाका रूपमा सूचीकृत गरेपछि सेवा सञ्चालनको बाटो खुलेको हो। विगतमा पाल्पाका ठूला दुई लुम्बिनी मेडिकल कलेज र युनाइटेड मिसन अस्पतालले स्वास्थ्य बीमा अन्तर्गतको सेवा दिँदै आएकोमा सरकारले निजी मेडिकललाई सेवा प्रदायक संस्थाको सूचीबाट हटाएसँगै सेवा रोकिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। The Hague अर्थात् संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अदालत आईसीजेले इजरायलले गाजामा नरसंहार कार्य रोक्नुपर्ने र कब्जा गरिएको क्षेत्रमा तत्काल आवश्यक मानवीय सहायता प्रदान गर्नुपर्ने फैसला सुनाएको छ। विश्वव्यापी ध्यानाकर्षण भएको मुद्दामा हिजो फैसला गर्दै आईसीजेले प्यालेस्टाइनीहरूले सामना गरिरहेको जीवनको प्रतिकूल परिस्थितिलाई सम्बोधन गर्न आवश्यक आधारभूत सेवा र मानवीय सहायताको प्रावधानलाई सक्षम बनाउनका लागि इजरायलले तत्काल र प्रभावकारी कदम चाल्नुपर्ने बताएको छ। यद्यपि अदालतले युद्धविरामको आदेश भने नदिएको बीबीसीले जनाएको छ। फैसलामा इजरायलले नरसंहार रोक्नुका लागि कुनै पनि उक्साहटलाई रोक्न र दण्डित गर्नुपर्ने उल्लेख गरेको छ। दक्षिण अफ्रिकाले इजरायलमाथि संयुक्त राष्ट्रसङ्घीय नरसंहार महासन्धिको उल्लङ्घन गरेको आरोप लगाएको यो मुद्दा दर्ता भएको हो। अब आर्थिक समाचार। कपिलवस्तुका दुवै भन्सार कार्यालयमा लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेको छैन। चालु आर्थिक वर्षको पुस मसान्तसम्म कृष्णनगर भन्सार कार्यालयले लक्ष्यको 33.85% र सुठौली भन्सार कार्यालयले 23.38% मात्र राजस्व सङ्कलन गरेका छन्।
भारतीय सीमा नजिकै रहेका कपिलवस्तुको कृष्णनगर तथा सुठौली भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्य अनुसार राजस्व असुली गर्न सकेका छैनन्। देशमा उत्पन्न आर्थिक मन्दीका कारण उद्योग धन्दाले क्षमता अनुसार काम गर्न नसक्दा कार्यालयले चालु आर्थिक वर्षको पुस मसान्तसम्म लक्ष्यको तुलनामा कृष्णनगरले 33.85% तथा सुठौली भन्सारले 23.38% जम्मा हुँदा राजस्व असुलीमा लक्ष्यको तुलनामा कमी आएको छ। जस अनुसार चालु आर्थिक वर्षको कुल वार्षिक लक्ष्य कृष्णनगरको 6 अर्ब 19 करोड 44 लाख 40 हजार रहेकोमा पुस मसान्तसम्म कुल राजस्व असुली 33.85% हुँदा 2 अर्ब 85 करोड 67 लाख 22 हजार मात्र राजस्व सङ्कलन भएको छ। उता सुठौली भन्सार कार्यालयको वार्षिक लक्ष्य 1 अर्ब 81 करोड 8 लाख 30 हजार रहेकोमा चालु आर्थिक वर्षको पुस मसान्तसम्म 21 करोड 47 लाख 69 हजार मात्र सङ्कलन हुँदा राजस्वमा कमी आएको छ।
आर्थिक वर्ष 80-81 को लागि नेपाल सरकारले 6 अर्ब 19 करोडको हाम्रो टार्गेट दिएको मध्येमा अहिले 6 महिना व्यतीत हुँदै गर्दा पुसको मसान्तसम्मको लक्ष्य भनेको 33.85% अथवा करिब चाहिँ 34% मात्र राजस्व सङ्कलन भएको छ।
भन्सार राजस्व कमी हुनुमा राष्ट्र ब्याङ्कले एलसी लगाउनु, साना व्यापारीले सामान ल्याउन नसक्नु, आर्थिक मन्दीका कारण औद्योगिक क्षेत्रमा भारतबाट कच्चा पदार्थ आयात नहुनु, भारतीय चामलमा 20% अतिरिक्त भन्सार राजस्व वृद्धि हुनु, गहुँ र चिनी आयातमा कमी हुनु, चोरी तस्करी बढ्नु लगायतले गर्दा लक्ष्यको तुलनामा भन्सार राजस्व असुलीमा कमी हुन गएको कृष्णनगर भन्सार कार्यालयका अधिकृत लेखनाथ भट्टराईको दावी छ।
मूलत यहाँ ट्रेडिङ आइटमहरू, कपडा, जुत्ता, मसला यस्ता आइटमहरू चाहिँ नआउने र चाहिँ औद्योगिक कच्चा पदार्थहरूको मुख्य भन्सार कार्यालय भएको हुनाले औद्योगिक उद्योगहरू पनि अलिकति कम मात्रामा सञ्चालन भएको अथवा आयात बजार नभएको हुनाले औद्योगिक कच्चा पदार्थ पनि आयात कम भएको हुनाले भने मुख्य यो भन्सारले राजस्व सङ्कलन गर्ने मालवस्तुहरूको हिस्सा कम, आयात कम हुँदै गएको हुनाले राजस्वको सङ्कलनको अवस्था पनि कमजोर रहेको छ।
भारतका विभिन्न ठाउँ हुँदै दुवै भन्सार कार्यालयमा खाद्यान्न, लत्ता कपडा, फलफुल, फलाइस लगायतको कारोबार हुने गर्दछ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
अब खेलकुद समाचार।
प्रधानमन्त्री क्रिकेट कप प्रतियोगितामा बागमती प्रदेशले लुम्बिनी प्रदेशमाथि 6 विकेटको सहज जित हासिल गरेको छ। लुम्बिनीले प्रस्तुत गरेको 107 रनको लक्ष्य बागमतीले 17.2 ओभरमा मात्र 4 विकेटको क्षतिमा भेटाएको हो। बागमतीलाई जित दिलाउन इशान पाण्डेले अर्धशतकीय इनिङ खेल्नुभयो। उहाँले 54 बलमा 5 चौका र 2 छक्का का मद्दतमा 50 रन बनाउनु भएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनी मात्र 32.2 ओभरमा अल आउट हुन पुग्यो। यस्तै विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा सहज जित निकालेको छ। आज भएको खेलमा एपीएफले गण्डकी प्रदेशलाई 88 रनले हराएको हो। मुलपानी क्रिकेट मैदानमा एपीएफले दिएको 208 रनको लक्ष्य पछ्याएको गण्डकीले 33 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 119 रन बनाएको थियो। पहिले ब्याटिङ गरेको एपीएफले 47 ओभर 2 बलमा सम्पूर्ण विकेट गुमाउँदै 207 रनको योगफल तयार पारेको थियो। अब मौसम। हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागिरहेको छ। आज राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर चिसो बढ्ने क्रम जारी। हिमाली तथा उच्च पहाडी भूभागमा हल्का हिमपात तथा तराईमा बाक्लो हुस्सु र कुहिरोले जनजीवन प्रभावित। बर्दिया राष्ट्रिय निकुञ्ज भएर बग्ने कर्णाली नदीको पूर्वी भङ्गालो गेरुवा नदीमा पानीको अभाव, वन्यजन्तुसँगै कृषकहरूलाई सिँचाइ गर्न समस्या। दाङमा शैक्षिक गुणस्तर सुधार गर्न अतिरिक्त कक्षा सञ्चालन, विद्यार्थीहरूका सिकाइ हस्तान्तरण गर्दै वार्षिक नतिजा सुधार गर्ने उद्देश्य। इजरायलले गाजामा नरसंहार रोक्नुपर्ने संयुक्त राष्ट्रसङ्घीय अदालतको फैसला। फैसलामा इजरायलले उक्साहटलाई रोक्न र दण्डित गर्नुपर्ने उल्लेख। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा बागमती प्रदेश र विभागीय टोली एपीएफ क्लब विजयी, लुम्बिनी 6 विकेट र गण्डकी प्रदेश 88 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।